उसको श्रीमतीले ढकालेर यसरी जगाट्यो पुलिसहरूको अगाडि।
पछाडिबाट चिन्दिनँ। जगेटायो कि ताइने।
अनि त्यो उसले चाहिँ उहाँको हस्बेन्डले चाहिँ म को चिन्दिनँ भनेर जुरुक्क उठ्नुभयो। स्यालेरी पाउने बित्तिकै उसको श्रीमानको लागि लुगाफाटाहरू किनेर लगिदिने, त्यस्तो उनीहरूको माया प्रीति थियो। भरे त्यो गुरुको फोन आयो जो उनीहरू देखाउनु, त्यो गुरुले के भन्यो भने बहिनी यसले त मलाई झुट बोल्नु लगाएको हो है, यसले मलाई पैसा दिएर मलाई झुट बोल्नु, तिमी त्यस्तो ग्रह के पनि छैन भनेर। त्यो सुन्दा त चन्दा त आकाशबाट झरेको जस्तै भयो।
चाहिँ पिटेकै हो, हाम्रै आँखा अगाडि देखेको। अनि फेरि पनि पिट्छु यता त्यता भन्दै थियो। अनि अर्को साथीले ल आएर यहाँ पिटेर देखाऊँ त भनेर भनिदिनु।
के भन्छ डाइरेक्ट अब म चिन्दिनँ को हो भनेर भन्छ। अनि कसरी चिन्नु हुँदैन तपाईँले भनेर भनेको हामीले, कसरी चिन्नुहुन्न भन्छ।
यसो भन्छ, सबुतले म जे बेर्नु पनि तयार छु,
सब जे भन्छ तयार छु अरे।
भोलि पर्सि एक्लो दुइलो भेट्यो भने दिदीलाई मारिदिन पनि सक्नुहुन्छ होइन।
हो त्यो उहाँको झन् अर्को वाइफले त के भन्नुभएको छ भने मान्छे सान्छे लगाएर मारिदिन्छु यताउता, हामीले चाहिँ त्यो कुरा नि गरेको
त्यही भएर हामी चाहिँ दिदीको पक्षमा छौँ, न्याय पाउनुपर्छ दिदीले भनेर
कतिवटा वाइफ रहेछ त?
होइन। यत्रो दिदीको जिन्दगीमा त यतिसम्मको नाटक, जब कि म्यारिड भएर पनि अनम्यारिड भएर दिदीलाई यतिसम्म उहाँले गर्नुभयो होइन।
त्यही भने
गरिसकेपछि अहिले दिदीले मलाई न्याय चाहियो, मेरो जिन्दगी के हो, मलाई सपोर्ट गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ उहाँले तेरो नाटक यो त्यो भनेर भन्नुहुन्छ होइन।
खालि नाटक भन्छ अहिले चाहिँ।
हो नाटक त्यो पहिल्यैदेखि उसले त्यस्तो
मुसु मुसु हाँसेर त्यो कतिसम्मको मान्छे होइन।
चाहिँ चन्दा लामा दिदीको चाहिँ सहयोगी साथीहरू हुनुहुन्छ होइन। के के भएको थियो यहाँ म दिदीबाट जानौँ न। उहाँको श्रीमानको स्वभाव चाहिँ कस्तो छ अहिले? उहाँको श्रीमानले चाहिँ अस्ति पनि पुलिस चौकीमा चाहिँ उहाँमाथि कुटपिट पनि गर्नुभएको थियो। त्यो बेला चाहिँ यहाँ तिनैजना पनि हुनुहुन्थ्यो होइन।
हजुर हामीसँग
के भएको थियो त्यो दिनमा भनिदिनुहोस् न।
हजुर हजुर त्यति बेला चाहिँ हामीलाई अफिसमै थियौँ होइन, फोन आएर चाहिँ छिटो आउनु पर्यो, छाउनीमा पुलिस थानामा छौँ भनेर। अनि हामी दुईजना गयौँ होइन।
हजुर
त्यहाँ जाँदाखेरि उहाँहरू बसिरहनु भएको रहेछ, अनि हस्बेन्ड र वाइफै सँगै बसिरहनु पर्छ। अनि हाम्रो बहिनी चाहिँ मेरो बुढाको छेउमा बस्छु नि भनेर उहाँ छेउमा जानुभयो।
त्यस्तो गर्नुभयो, यसरी
हजुर
छेउमा जाँदाखेरि यसरी हात यसो गर्दाखेरि त उसको श्रीमतीले ढकालेर यसरी जगाट्यो पुलिसहरूको अगाडि।
नजिक आउनु पछाडिबाट जगेटायो कि ताइने।
अनि त्यो उसले चाहिँ उहाँको हस्बेन्डले चाहिँ म को चिन्दिनँ भनेर जुरुक्क उठ्नुभयो।
हजुर
अनि त्यहाँदेखि चाहिँ कुराकानी भएर एकदम त्यहाँनिर अनि उहाँहरूले चाहिँ के भन्यो भने उहाँहरूले जो केस लड्नु भएको थियो त्यो चाहिँ तपाईँहरूले हारिसक्नु भएको रहेछ, यहाँ तपाईँहरूको के पनि यहाँ गर्नु सक्दैनौँ भनेर हामीलाई त्यसरी भन्यो त्यहाँनिर।
हजुर
अनि त्यहाँदेखि चाहिँ हामीले उहाँलाई चाहिँ यो के अरे उहाँको हस्बेन्ड चाहिँ हामी यो समयदेखि चिनेको हो होइन, उहाँ आउनुहुन्थ्यो, उहाँ आएर अफिसमा आएर चन्दासँग कुरा गर्ने होइन, उसलाई लिनु आउने, अनि खाना खाएन भने सोध्ने, बारम्बार फोनमा कुरा हुन्थ्यो। उसले स्यालेरी पाउने बित्तिकै उसको श्रीमानको लागि लुगाफाटाहरू किनेर लगिदिने, त्यस्तो उनीहरूको माया प्रीति थियो। अनि उसलाई चाहिँ उसले चाहिँ के भन्थ्यो भने मलाई चाहिँ अब छिटोभन्दा छिटो घरमा भित्राऊ भनेर भन्थ्यो। अनि उसको श्रीमानले पर्खी पर्खी समय आएपछि म तिमीलाई भित्राउँछु भनेर उसलाई आश्वासन दिइरहेको थियो। अनि भन्दा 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 धेरै एक वर्ष डेढ वर्षै बित्यो त्यहाँ गर्दा गर्दा गर्दा। अनि पछि चाहिँ एकदमै चन्दा बहिनीले मलाई लैजानै पर्छ भन्दा चाहिँ उसले ल भनेर पहिला देखाउनेकोमा जाउँ भनेछ। अनि देखाउनेकोमा जाँदाखेरि चाहिँ भरे अनि देखाउनेकोमा जाँदा त्यहाँको गुरुले के भनेछ भने अहिले के अरे तिमीहरू घरभित्र हुल्नु हुँदैन, केटीलाई घरभित्र हुल्यो भने चाहिँ त्यो केटा श्रीमान चाहिँ मर्नु सक्ने छ भनेर त्यस्तो दशा छ भनेछ। अनि उनीहरू घर फर्क्यो।
हजुर
घर फर्केपछि अनि उसको श्रीमान चाहिँ अब कामले गयो। अनि घरमा बस्दा एकछिन फोन आयो, भरे त्यो गुरुको फोन आयो जो उनीहरू देखाउनु। त्यो गुरुले के भन्यो भने बहिनी यसले त मलाई झुट बोल्नु लगाएको हो है, यसले मलाई पैसा दिएर मलाई झुट बोल्नु, तिमी त्यस्तो ग्रह के पनि छैन भनेर। त्यो सुन्दा त चन्दा त आकाशबाट झरेको जस्तै भयो। त्यहाँदेखि उनीहरूको चाहिँ बिचमा मनमुटाउ हुन थाल्यो है।
हजुर
त्यहाँदेखि चाहिँ तैँले झुट बोलेको रहेछस्, यस्तो यस्तो भन्दा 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 एक दिन त चन्दाले बुढा बोलाएछ, बोलाएर अनि तैँले मलाई लाँदैनस् भन्दाखेरि अब उसले त मैले झुट बोलेकै होइन, हलेकै होइन भन्यो। अनि चन्दालाई चाहिँ एकदम डिप्रेसन आएर तँ पनि मोर, म पनि मर्छु भनेर उसले पेट्रोल खनाउने जस्तो गरेछ। पेट्रोल होइन, घरको त्यो मट्टीतेल चन्दा दिदीले होइन तैँले मलाई लाँदैनस् भने होइन म पनि मर्छु तँ पनि मरौँ भनेर उसले मट्टीतेल खनाएको जस्तो गरेछ।
चन्दा दिदीले। हजुर हजुर
भरे त्यहाँदेखि उसको श्रीमान भागेर त्यो दिनदेखि त्यो घरभित्र नपसेको, त्यहाँदेखि चन्दादेखि सम्पर्क विहीन हुन थालेको।
हजुर।
त्यहाँदेखि हो उनीहरूको रिलेसनमा चाहिँ यस्तो आएको चाहिँ।
ओके, म चाहिँ यहाँलाई एउटा केही क्वेसन सोध्न चाहन्छु भने एकचोटि चाहिँ तपाईँहरूको पार्लरमै पुलिस लिएर पनि उहाँको जेठी श्रीमती भनेर चाहिँ नामको मात्र श्रीमती भनेर पनि एकचोटि पुलिस पनि लिएर आउनु भएको रहेछ। त्यो दिनमा चाहिँ के के भएको थियो? त्यो दिनमा पनि हातपात भएको थियो कि के थियो?
त्यो दिनमा चाहिँ मलाई थाहा भएन होइन, त्यो दिनमा चाहिँ म थिएन।
हजुर हजुर
अस्तिको दिनमा जब अस्ति छाउनी जाँदाखेरि चाहिँ अब त्यसै गरी हामी दिदीहरू हामी सबैजना सँगै गयौँ। अनि गइसकेपछि अब जेठी श्रीमतीले त्यहीँ आएर भुताल्नु भयो। अनि हाम्रै
हजुर
हाम्रै अगाडि हो
अगाडि त्यहाँ पुलिस पनि छन्, सबैजना हुनुहुन्छ होइन।
हजुर
अब हामीसँग गएको दिदीबहिनी सबैजना हुनुहुन्छ, त्यहीँ भुताल्नु भयो। अनि भुतालिसकेपछि उहाँ चाहिँ अब एकदम बुढालाई सपोर्ट गरिरहनु भएको छ कि।
हजुर
अनि बुढाले चाहिँ अब चिन्दिनँ भनेर भन्नुभयो। अब हामीले किन यस्तो गर्नुभयो हजुरले भन्दाखेरि उहाँको बुढा चाहिँ मुसु मुसु हाँसिरहनु भएको कि यसको नौटङ्की यता त्यता त्यस्तो कुरा गर्नुभयो।
डाइरेक्ट।
अनि पछि अब हामी त्यहाँ बोल्न थाल्यौँ होइन। बोल्न थालिसकेपछि केन्जीलाई र मलाई चाहिँ के अरे मुद्दा हाल्छु भनेर भन्न थालेँ।
हामीलाई सिधै मुद्दा हालिदिन्छ, तिमीहरूलाई म मुद्दा हालिदिन्छु
उसलाई र मलाई मुद्दा हाल्छु भने हामीले चाहिँ किन हाल्ने मुद्दा, तपाईँको कामै यही त हो नि, तपाईँले अरूको जिन्दगी बिगार्ने अनि मुद्दा हाल्ने त हो नि भनेर भन्यो।
जसलाई पनि मुद्दा हाल्ने
त्यहाँ पनि हाम्रो भनाभन भयो होइन।
हजुर हजुर
त्यहाँनिर चाहिँ पिटेकै हो, हाम्रै आँखा अगाडि देखेको। अनि फेरि पनि पिट्छु यता त्यता भन्दै थियो। अनि अर्को साथीले ल आएर यहाँ पिटेर देखाउँ त भनेर भन्ने जस्तो कुरा गर्यो होइन। त्यो गरिसकेपछि अनि पछि चाहिँ अब डराएर पछि पछि हट्नु भयो होइन। हाम्रो अगाडि त्यतिखेर चाहिँ हाम्रो अगाडि पिट्नु नै भएको हो, उहाँको श्रीमतीले पिट्नु नै भएको हो, भुतालेकै हो।
हजुर।
भुताल्नु नै भयो। त्यो नि एकचोटि नै दुई दुईचोटि क्या अगाडि पनि भुताल्नु भएछ, अनि त्यहाँबाट फेरि दिदी र म है तपाईँ र म आएपछि नि फेरि पछि पनि पछाडिबाट भुताल्नु भएको हो क्या, उहाँले दुईचोटि नै हात हाल्नु भएको क्या।
हाम्रो आँखाले मजाले देखेको छ क्या। पछि पनि त्यही गरेको हो। अनि अब
उहाँको श्रीमानले चाहिँ अहिले चाहिँ के भन्नुहुन्छ त चन्दा दिदीलाई चाहिँ?
डाइरेक्ट उहाँले के भन्छ, डाइरेक्ट अब म चिन्दिनँ को हो भनेर भन्छ। अनि कसरी चिन्नु हुँदैन तपाईँले भनेर भनेको हामीले, कसरी चिन्नुहुन्न भनेपछि सब जे भन्छ तयार छु अरे डाइरेक्ट क्या।
यसो भन्छ, सबुतले म जे बेर्नु पनि तयार छु, सबुत चाहिँ ले भन्छ। बिचरा अब ऊ अनपढ छ, जे पनि उसले मेटाइसकेको छ सबुत, उसकोमा त सबुत छैन,
कहाँबाट ल्याउनु
अब मेडिकलमा अब चेक गर्न जाँदाखेरि बहिनीलाई अब बहिनी
अनि उसले कसरी ल्याउँछ?
के भनेको छ, पापा लेखाएको छ गार्जेनको नाम,
श्रीमतीलाई एउटा बहिनी भनी अब अनम्यारिड त्यस्तो त्यस्तो लेख्नु भएको छ कि। अब दिदी त पढा लेखा हुनुहुन्न, अब केही पनि थाहा छैन दिदीलाई होइन। अब उहाँले त अब पढे लेखेको अब बुझ्ने मान्छे भएर चाहिँ उहाँले यतिसम्म गर्नुभएको छ होइन। अब हामी चाहिँ अहिले अब दिदीको साथमा छौँ होइन, न्याय पाउनुपर्छ दिदीले भन्ने पक्षमा छौँ हामी चाहिँ होइन। किनभने दिदी अहिले एक्लै हुनुहुन्छ, अब दिदी बिरामी पनि हुनुहुन्छ होइन, जतिखेर जे पनि हुन सक्छ।
जतिखेर नि जे पनि गर्नुहुन्छ क्या, अरू त केही होइन टेन्सन चाहिँ दिदीले अब भरे के गर्यो भने
हाम्रो अगाडि त्यसरी पिट्न सक्नेले भोलि पर्सि एक्लो दुइलो भेट्यो भने दिदीलाई मारिदिन पनि सक्नुहुन्छ होइन।
हो।
त्यही भएर हामी चाहिँ दिदीको पक्षमा छौँ, न्याय पाउनुपर्छ दिदीले भनेर।
जो उहाँको झन् अर्को वाइफले त के भन्नुभएको छ भने मान्छे सान्छे लगाएर मारिदिन्छु यताउता, हामीले चाहिँ त्यो कुरा नि गरेको।
कतिवटा वाइफ रहेछ त? तपाईँले त अब भनौँ न उहाँहरूसँगै सहकार्य गर्नुभएको हो, दिदी शुद्ध 3जना चाहिँ हुनुहुँदो रहेछ भनेर बुझ्नु पर्यो।
दुई उहाँहरूले चाहिँ अब दुईजना भन्नु तिनजना हो त्यस्तै कुरा गरिरहनु भएको छ। तर अस्ति आउनुभएको जेठी मेन उहाँसँग बेदर्ता भएको भनौँ न होइन, उहाँको वाइफले चाहिँ के भन्नुभयो भने अब चन्दा दिदीलाई चाहिँ होइन जे होस् मान्छे सान्छे लगाएर मारिदिन्छु यताउता भन्ने पनि कुरा गर्नुभएको रहेछ।
हजुर
अब त्यो भने त रिक्स होइन, अब मऱ्यो भने त के भन्ने होइन, पुलिसहरूले नि हामी त जिम्मेवार हुँदैनौँ भन्ने कुरा भयो। अनि को जिम्मेवार हुन्छ जे होइन उहाँको लाइफको पनि हो त्यस्तो भयो क्या।
मेन हामीले केस जितिसकेको छौँ, तिमीहरूले जे गर्नु गर्छौ गर, हामीले केस जितिसकेको छौँ, तिमीहरू जहाँ जानु छ, तिमीहरूले जे ल्याउनु छ मिडिया तिमीहरूले गर,
हजुर
त्यस्तो भनिसकेको छ क्या उहाँहरूलाई त एकदम।
हामीले केस जितिसकेको छौँ भनेर उनीहरू त खुसी खुसी भएर हिँडिरहेछन्,
त्यतिखेर त बिचरा दिदी रोएर फेन्ट हुन आँटेछ, उहाँको हस्बेन्ड कस्तो हाँसेर हिँड्नु भयो भने त पुरै
हाँसिर हिँडिरहेको,
एउटा कुरा चित्त नबुझेको कुरा चाहिँ होइन, यत्रो दिदीको जिन्दगीमा त यतिसम्मको नाटक, जब कि म्यारिड भएर पनि अनम्यारिड भएर दिदीलाई यतिसम्म उहाँले गर्नुभयो होइन।
मजाक चलिरहेको छ क्या उहाँलाई त। त्यही भने
गरिसकेपछि अहिले दिदीले मलाई न्याय चाहियो, मेरो जिन्दगी के हो, मलाई सपोर्ट गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ उहाँले तेरो नाटक यो त्यो भनेर भन्नुहुन्छ होइन।
खालि नाटक भन्छ अहिले चाहिँ,
नाटक त्यो पहिल्यैदेखि उसले त्यस्तै गर्ने नाटकको सबै नाटक
मुसु मुसु हाँसेर त्यो कतिसम्मको मान्छे होइन, त्यति मजाले के जतिखेर नि दिदीको कुरालाई चाहिँ जे कुरा नि नाटक भनिदिने के।
हो,
हजुर
त्यहाँनिर चाहिँ अब त्यो मेरो श्रीमती हो भनेर उसले भन्नु पनि भएको छैन, चिन्दिनँ भन्नुभयो पहिला होइन।
चिन्दिनँ भने डाइरेक्ट
चिन्दिनँ भनिसक्नु भएपछि पछि दिदीले अब जस्तै भयो नि दिदीले चाहिँ अब मेरो बुढा भनेर जाँदाखेरि दिदीलाई धकेलेर रहनु भयो होइन।
हामीले करायौँ नि त
धकेलेर उ गर्ने।
जेठी बुढीको सपोर्टमा अब जेठी बुढीलाई लिएर अब जेठी बुढी पनि बुढालाई मजाले सपोर्ट गरेर हिँडिरहनु भएको छ होइन।
हजुर
अब त्यस्तो गरिरहनु भएको छ, दिदीले चाहिँ न्याय पाउनुपर्छ भनेर भन्छौँ होइन।
हजुर। जस्तो कि 3वटा बच्चा पनि एबोर्सन गराइसकेको भनेर
हामी चाहिँ दिदीको
हो, उहाँको त्यही भनिरहेको छु।
पनि दिदीले भन्नुभएको छ। यहाँलाई पनि अझ विशेष थाहा होला, यहाँ तिनैजनालाई थाहा होला। यो चाहिँ हो, तर हस्पिटल चाहिँ
तर हस्पिटल त जानु भएको छ
हस्पिटल चाहिँ हामी
हजुर
हो,
हजुर उहाँसँगै जे होस् जाँदाखेरि चाहिँ हस्पिटल चाहिँ हस्बेन्डसँगै लिएर जानुभएको छ, तर गार्जेनको नाममा चाहिँ उहाँको राख्नु भएको रहेछ। तर फेरि कस्तो भन्नाले बिचरा दिदीलाई केही थाहा छैन, टिक चाहिँ अनम्यारिडमा टिक लागेको, कस्तो बाटो होइन त उहाँको कहिलेदेखिको षड्यन्त्र र प्लान भन्नु न।
अनमेरिड लेख्दैछ, त्यसमा चाहिँ अनमेरिड लेखिदिएको छ क्या त्यस।
अनम्यारिड क्या फेरि लेख्नु चाहिँ अनम्यारिड लेखाएको छ, अनि माथि चाहिँ आफ्नो नाम राखेको छ, अनि तलबाट चाहिँ पापा राखेको रहेछ।
अनि उनीहरू पुलिसहरूले भन्छ उसको त अनमेरिड लेखेको छ त, यो सबै झुट बोले हो भन्छ पुलिसहरूले त।
हो त्यस्तो भन्छ छ, त्यो पनि उहाँसँग फोटै छ क्या, त्यो जुन छ नि
त्यो पेपर पनि अहिले उहाँकै श्रीमानसँग छ, फोटो चाहिँ छ। हजुर
छ फोटो छ उहाँसँग।
त्यसको छ फोटै छ, त्यो उहाँकै नाम छ क्या त्यसमा।
हजुर। अस्ति त्यो चौकीमा त भन्नुभयो, त्यहाँ पनि कुटपिट गर्यो भनेर तपाईँहरू पनि हुनुहुन्थ्यो होइन।
चौकीमा हामीले भन्नु हो,
त्यो बेला चाहिँ श्रीमानले एक दुई शब्द बोले पनि भनेर भन्नुभएको थियो, के बोल्नुभयो त उहाँको श्रीमानले चाहिँ त्यो दिनमा चाहिँ चौकीमा?
त्यही हो,
सबुत
हजुर
सबुतले म जे पनि बेर्नु तयार छु,
लिएर आएछ, म जे पनि गर्न तयार छु त्यो
जे पनि गर्न तयार छु
त्यो कानुनले मलाई जे गर भन्छ म त्यही गर्छु, तर ले सबुत अगाडि भन्नुहुन्छ।
भन्नुभयो, म त्यही गर्न तयार, उहाँले त्यही भन्नु, किनभने अब
उहाँहरूले
अब उहाँसँग
उहाँलाई त
मुद्दा जित्नु पनि
सबुत छैन बिचरा, मैले जितेर आइसकेको छु अदालत, तिमीहरूले सबुतले ल्याएपछि म जे बेर्नु पनि तयार छु।
थाहा भएछ नि त, मैले त जितेर आइसकेको अदालत भनेरबाट भन्नुभएको छ उहाँले। जे जे त्यसपछि मलाई जे गर्नु
यदि उसले बिहा नगरेको, उसलाई बुढी नभने भए कुनै मान्छे बाटो हिँड्ने मान्छेले सबुतले म जे जे पनि गर्नु तयार छु भन्छ त। ऊ बुढा भएर पो भनेको छ त, म जे गर्नु पनि बेर्नु तयार छु भन्छ, कानुनले जे दिन्छ म बेर्नु तयार छु।
भन्दैन। हजुर,
बुढो नहुनेले कहिले त्यसो भन्छ? त्यो बुढो भएर त त्यो भन्या त उसले त्यहाँनिर चाहिँ नदेखाएको हो क्या।
त्यो त भन्दैन। हजुर, हो,
ऊ सबुतहरू उसले सबै मेटाइसकेछ। अब ऊ ढुक्क छ, यहाँ केही सबुत छैन, अब म स्योर जितेँ, अब यो यसलाई मैले अब यसले चाहिँ यसलाई चाहिँ म अब टोटली यसलाई चाहिँ म इग्नोर गर्छु, यो मेरो लाइफमै छैन भन्ने यसले सोचिसकेछ।
हजुर। पार्लरमा हुँदाखेरि चाहिँ कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो त? पार्लरमा पनि उहाँ आउनु भएको रहेछ, जब कि दिदीले चाहिँ स्यालेरी लगेर जानुहुन्थ्यो, त्यसपछि त्यो स्यालेरीको पैसाले चाहिँ लुगा किनिदिने होइन, खाने उडाउने पनि गर्नुभएको रहेछ। पार्लरमा आउँदाखेरि चाहिँ उहाँले कस्तो व्यवहार गर्नुहुन्थ्यो?
होइन आउँथ्यो,
पार्लर भन्नाले माथि नै भन्नाले चाहिँ होइन होइन, तर तल ड्रप गर्नु जाँदा एकचोटि हो माथि चाहिँ हो त्यतिखेर
होइन यता बिच काठमाडौँ मलमा चाहिँ माथि नै आउनुहुन्थ्यो, तर भित्र त पस्नुहुन्थेन, दुईजना बाहिर कुरा गर्यो वर्यो त्यहाँ जानुहुन्थ्यो।
हजुर,
त्यहीँबाटै लिएर। अनि एकचोटि त्यो बिरामी भएर उहाँले लिनु हो,
अनि लिनु आउनुहुने, लिनु चाहिँ आउनुहुन्थ्यो बेलुका मोटरसाइकलमा चाहिँ लिनु आउनुहुन्थ्यो। अनि एकताका बिरामी हुँदा चाहिँ मैले उसलाई लिएर गएर उसको श्रीमानको पछाडि मोटरसाइकलमा राखिदिएको हो।
त्यो बिरामी भएको पनि कुरा भन्नु।
हजुर,
त्यसरी लिनु त हरदम आउनुहुन्थ्यो कहिले कहिले।
अनि अस्ति त दिदीलाई पनि चिन्दिनँ भनिदिएर भने को हो तपाईँ अरे, तपाईँले त कोही पनि चिन्नु हुँदैन रहेछ भन्नुभयो हामीले त,
अस्ति त मलाई चिन्दिनँ अरे उहाँले। हाम्रो ओनरसँग कहाँ कहाँ पार्टी भोजमा जानुभयो उहाँहरूलाई पनि चिन्दिनँ भन्नुहुन्छ।
उहाँहरूलाई पनि चिन्दैन अरे।
अब जो जो हामी उसको श्रीमा हामी उसको सपोर्टमा छ नि उनीहरूलाई चिन्दिनँ भन्छ उसले।
चन्दा दिदीको लिङ्कमा जो जो छ उहाँहरू सबैलाई चिन्दैन कि।
अनि हामीले बोल्न जाँदाखेरि चाहिँ तिमीहरूलाई मुद्दा हाल्छु रे।
हामीलाई त सिधै तिमीहरू तपाईँहरू के बोलिरहनु भएको छ तपाईँहरूलाई मुद्दा हालिदिन्छु म अरे।
हामीलाई
यत्रो वर्ष है मायामा बसेको थियो। हुनु त अब उनीहरू पहिला त माया प्रीतिमै बसेको थियो, उसले पनि माया गर्ने उसले पनि माया गर्ने, आऊ जाऊ उनीहरू अफिस जाने, बेलुका भयो अब उसले के अरे खानेकुरा मासुहरू बोकेर जाने, अनि दुईजनाले अब ड्रिङ्कहरू पनि खाएर त्यसो उसले आएर हामीलाई भन्थ्यो अफिसमा होइन, दुईजना रमाइलो गर्ने, आज बुढी यो लिएर आइज ल भनेर फोन गर्ने, अनि उसले लिएर जाने, उनीहरूको राम्रो थियो। जबदेखि चाहिँ मलाई घरभित्र हुल भन्नु थाले नि, मलाई एक्सेप्ट गर घरभित्र लैजा भनेकोदेखि चाहिँ उनीहरूकोमा खटपट हुनु थालेको हो।
खटबडा
हजुर। जस्तो कि उहाँको अर्को दुईवटा श्रीमती पनि छ भनेर पनि तपाईँहरूले भन्नुभएको छ, त्यो दुईवटा श्रीमती चाहिँ मिलेर बस्नु भएको छ अरे कि अथवा पहिलो श्रीमतीसँग मात्रै मिल्नु भएको हो?
होइन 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 होइन, दुईवटा चाहिँ अब हामीलाई त थाहा, को कोलाई थाहा होला, अरूलाई थाहा
अनि एकजना सबै कुरा
हजुर,
होला, तर हामीलाई चाहिँ अब त्यो अर्को श्रीमती मात्रै देखेको हो।
पहिलो
एकजना जेठी पहिलो
पहिलो
श्रीमती जेठी मात्रै देख्नु
हो। अस्ति
जेठी श्रीमती
भएको हो।
जुन त्यहाँनिर उसमा
जसको बच्चा भएको
हजुर,
आउनु भएको थियो नि, स्टेसन
पुलिस चौकीमा आउनु भएको थियो
पुलिस स्टेसन
आउनु भएको थियो, त्यो उहाँलाई मात्रै हो हामीले देखेको
उसलाई मात्रै देखे हो।
उहाँको पनि छोराछोरीहरू छन् रे।
चाहिँ।
दुईटा ठुल्ठुलो छोरा छ।
छोरा ठुलो हो त्यतिखेर उहाँसँग छोरा पनि लिएर आउनु भएको थियो।
एउटा छोरा चाहिँ थियो।